हेलो नमस्कार सबैजनालाई, र हजुरहरू सन्चै हुन्छ र म पनि सन्चै छु। So hey guys, welcome back again my YouTube channel. अनि गाइज आजको भ्लग चाहिँ सिधै सुरु भइरहेछ बेलुकाको 3:30 बजेदेखि। अनि गाइज आजको भ्लग चाहिँ किन यति लेट सुरु भएछ भन्दाखेरि, सो गाइज आज मेरो मोबाइलमा चार्ज थिएन अनि राति पनि लाउनु पाएको थिएन गाइज, धेरै निन्द्रा लाग्थ्यो अनि एडिटिङ पनि गर्दै थियो गाइज, त्यही कारणले राति म उस चार्ज लाएन अनि बिहान चाहिँ लाग्थ्यो गाइज, त्यही भएर अहिले फुल भएको छ भर्खर चार्ज, त्यही भएर गाइज भर्खर सुरु हानेको भ्लग। अनि गाइज आज चाहिँ मकर सङ्क्रान्ति, आज गाइज माघ 1 गते। अनि हजुरमा हेर्नुहुन्छ त्यो दिन त गाइज सकिन्छ, त्यही पनि अब हजुरलाई विस गर्न पाएन, त्यही भएर गाइज सरी, अनि एकदम सरी। अनि गाइज अहिले चाहिँ कहाँ जान थालेको छु भन्दाखेरि यति हतार हतारमा छु गाइज, भर्खर कोठीदेखि हल्का फुल्का काम भएर आएको, अनि त्यही कारणले गाइज अलि लेट भइसकेको छ। अनि आज चाहिँ कहाँ जान थालेको भन्दाखेरि, सो गाइज अहिले चाहिँ म र मेरो दाइ भएर मेला जाँदैछौँ। मेला कहाँको हो भन्दाखेरि उता के भन्छन् गाइज, त्यो भलुवाडी गुन्ज अनि भित्र छ गाइज, त्यहाँभन्दा के हो गाइज त्यो भन्दाखेरि करोजिया मेला हो गाइज। आज त्यही हो, थारूहरूको मेला हो गाइज, के के हो। अनि गाइज त्यही जान थाल्यौँ। अनि फेरि हजुरहरूलाई ह्याप्पी मकर सङ्क्रान्ति कसरी मनाउनु भयो गाइज भ्लगमा प्लिज कमेन्ट हालिदिनु होला। अनि हाम्रो चाहिँ गाइज राम्रै नै मनाइयो। अहिले फुपू पनि आउँदै हुनुहुन्छ होला। अनि गाइज फुपू आइसकेपछि चाहिँ हेरौँ दाइ आउँछ कि आउन्न, त्यही हो गाइज। अब छिटो छिटो निस्कौँ, अबेला भएको लास्टै त्यो माइन्ड नगरिकन let's go. चाहिँ हामीहरू मधौरिया कटिसकेको छौँ र गाइज अब पटडाँडा आउनु थाल्यो। अनि हेर्न सक्नुहुन्छ साइकलमा जाँदैछौँ गाइज मेला पनि। सो गाइज 3:35 त यहीँ भएछ। अब हेरौँ त्यहाँ जाँदा जाँदा कति बज्छ होला। कमसेकम गाइज मलाई त लाग्छ 4 भन्दा माथि बज्छ होला, लगभग 40-50 मिनट जति लाग्ला गाइज त्यहाँ पुग्न हामीलाई, किनकि सिङ्गल साइकल डबल लोड।
र सँगसँगै ममा आसन गर्ने क्रममा यसै वार्डका वार्डाध्यक्ष विकास प्रेमी नेपाल जनताका अभिभावक आदरणीय
सो गाइज अहिले चाहिँ मेलामा आइसकेको छौँ र गाइज हेर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ गाइज अहिले त्यति राम्ररी भ्लग बनाउन पाएन किनकि गाइज मान्छेहरूको धेरै नोइज पोल्युसन छ गाइज। अनि हेर्न सक्नुहुन्छ मेला त यही हो गाइज भिडमा, त्यही भएर अब गाइज एकैचोटि अब हजुरहरू नाचहरू हेर्नु होला।
नारायण ढकालज्यूलाई म सम्मान सहित आसन गर्नको लागि आग्रह गर्दछु। र सँगसँगै आसन गर्ने क्रममा हाम्रो विशिष्ट व्यक्तित्व, सामाजिक व्यक्तित्व, धार्मिक व्यक्तित्व र
अनि त्यही खिचेर त गाइज देखाउँछु। अनि राम्रै चाहिँ मैले भ्लग बनाउन पाएन गाइज यहाँ भित्र मेलामा, त्यही भएर त्यसै कारणले गाइज कम्प्रोमाइज गर्नु होला यो भ्लगमा अलिअलि। सो गाइज अहिले चाहिँ नेसनल एन्थम चलिरहेको छ, सबजना उभिएछन्। अलिकति गाइज। सो गाइज अहिले चाहिँ हामीहरू यहाँ चाउमिन खान आएको छौँ र गाइज अहिले
शहीद दिवस नजिकै आउँदैछ, त्यसैले पनि यहाँहरू एक मिनटका लागि मौन धारणमा रहिदिनका निम्ति म अनुरोध गर्दछु।
आउने बित्तिकै गाइज सिधै चाउमिन खान थाल्यौँ।
सुरु भइसक्यो।
अनि गाइज नाच पनि हुँदै छैन अहिलेसम्म, खोइ गाइज के राष्ट्रिय गाना नेसनल एन्थम के के भएछ। सो गाइज अहिले चाउमिन पनि आइसक्यो र अब खाना स्टार्ट गरौँ, त्यसपछि खाएपछि भेट्छु।
समूह गठन गर्दैछौँ। समूह गठन गरिसकेपछि यसलाई द्वितीय भव्य रूपमा यो कार्य सबैलाई जोरदार सम्मान, अध्यक्षज्यूलाई विशेष सम्मान छ।
सो गाइज माथि हेर्नु भर्खर बेलुन उडाइरहेछन् माथि।
उहाँ हरेक।
सो गाइज अहिले चाहिँ हामीहरू घरतिर फर्किन थालेको र गाइज अहिले चाहिँ मेलामा हामी 2 घन्टा जति मात्रै बसियो, खासै त गाइज त्यति केही भएन। हुन त गाइज हामीहरू त्यहाँ डान्स हेर्न गएको, तर गाइज डान्स चाहिँ भएन। डान्स चाहिँ किन भएन खेरि गाइज त्यही माइकमा खोइ के के बोलिरहेको थिएन, यस्तो गर्दा थियो जिउ अब के के भइरहेको थियो गाइज जस्तै। अनि अहिले चाहिँ घरतिर फर्किरहेको हामीहरू। अनि गाइज हेर्न सक्नुहुन्छ अहिले चाहिँ उता सनसेट हुन थाल्यो, हेर्नुहोस् त गाइज बहुत दामी देखियो गाइज। यस्तो सनसेट दामी भ्यू देखेर चाहिँ अहिले गाइज यहाँ रोकिसकेको छौँ। अनि गाइज हेर्नुहोस् त हरियो छ, अनि त्यसैमाथि गाइज सनसेट भइरहेछ। अनि अब चाहिँ त्यही भएर गाइज यहाँ रुकेको, अब कन्टेन्ट बनाउनु पर्यो हल्का फुल्का भिडियो, त्यही हो गाइज युट्युबमा हाल्नका लागि सर्ट्समा अब हजुरहरूले हेर्न सक्नुहुन्छ। त्यही भएर गाइज आज त कन्टेन्ट पाउँछ भनेर गाइज मेलामा गएको, अनि मेलामा त गाइज केही कन्टेन्ट पाइएन। छ्या, हुन त गाइज आउँदाखेरि त्यहाँ बाटोमा एक्सिडेन्ट भएको थियो र स्कुटी र बाइकको, त खासै चाहिँ केही भएन गाइज, स्कुटीले ठोकेको थियो अनि स्कुटीमा अलिकति ड्यामेज आएको थियो, त्यही हो। बाइक चाहिँ खासै केही भएन। अनि गाइज अब चाहिँ भिडियो बनाऊँ, नत्र त्यो सनसेट पनि देखेको त्यो पनि डाउन हुन्छ। Wow, very nice guys. मेरो चाहिँ हल्का फुल्का सुट पनि कम्प्लिट भइसकेको छ। अनि गाइज कुनै कुनै भिडियो राम्रो आयो, कुनै कुनै राम्रो पनि आएन। अनि गाइज अब चाहिँ त्यो चाहिँ अब सिधै एडिट हानेर हाल्छु। चल गाइज जे होस् राम्रो आएको छ अलिअलि भिडियो, तर त्यही हो गाइज ब्ल्याक ब्ल्याक आयो भिडियोमा। अब एकैचोटि अब घरतिर फर्किन थाल्यौँ। अब चाहिँ बाटोमा कहीँ रुक्ने होइन गाइज, सिधै अब घरतिर लाग्ने हो। अनि अहिले चाहिँ हामीहरू भलुवाडीभन्दा अलि तल आइसकेको छौँ र गाइज पठार डाँडा आइसक्यौँ क्या हो। गाइज पठार डाँडा आइसक्यो, बोट पनि देखेँ मैले उयोहरूको।
गाइज, आजको ब्लग चाहिँ यहीँसम्म नै थियो। सो गाइज, आजको ब्लग यहीसम्म नै थियो। अनि गाइज, होप गर्छु हजुरहरूलाई राम्रो लाग्यो लाइक गर्नु अनि च्यानललाई पनि सब्सक्राइब गर्नु। भेटिन्छ गाइज अर्को नयाँ इन्ट्रेस्टिङ भिडियोमा। Bye bye guys. अनि गाइज, भोलिको ब्लग चाहिँ मिस नहान्नु होला, किनकि गाइज भोलि बहुत एकदम स्पेसल ब्लग आउनेवाला छ। किनकि गाइज भोलि कतै जाँदैछौँ अनि त्यो ब्लग चाहिँ मिस नहान्नु होला हजुरहरूले। अनि गाइज, किन भन्दाखेरि त्यो ब्लगमा बहुत दामी दामी गाइज सर्ट्स आउनेवाला छ, के के छ अब त्यो त एकदम इन्ट्रेस्टिङ छ, त्यो मिस नगरिकन हेर्नु होला। अनि गाइज यो ब्लग चाहिँ अब भोलि हेर्नुहुन्छ हजुरहरू, सिधै शुक्रबार हेर्नुहुन्छ गाइज यो ब्लग। अनि शनिबार चाहिँ आउने ब्लग चाहिँ बहुत एकदम दामी छ, त्यही भएर गाइज त्यो मिस नगर्नु होला। अनि किनकि गाइज त्यो अब के भनौँ भन, त्यस्तै गाइज आजको ब्लग चाहिँ खासै केही त्यस्तो बनाउन पाएन गाइज। हुन त मेला गएको थिएँ अनि मेलामा गाइज कन्टेन्ट केही पाइएन, अनि कतै केही झगडा भएन, त्यही पनि कन्टेन्ट पाइएन गाइज। आजको ब्लग चाहिँ त्यस्तै भयो नर्मल। अनि भोलिको चाहिँ एकदम बम रेडी बस्नु गाइज, एकदम कुर्सीको पेटी एकदम टाइट बाँध्नु होला, फेरि त्यस्तै हो नि त ब्लग बम।